नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज यति राम्रो ठाउँमा भएको घडेरी लिएर आएको छु। हेर्नुहोस्, टेन टाउन होटल भाइरल ठाउँ, यति राम्रो सुन्दर ठाउँ टुरिज्म एरियामा भएको घडेरी देखाउन गइरहेको छु। हेर्नुहोस्, देखेको मिक्लाजुङ 1 रमिते आइतबारेमा भएको 16वटा घडेरी बिक्रीमा लिएर आएको छु। हेर्नुहोस्, अगाडि स्कुल छ माथि। हेर्नुहोस्, यति राम्रो सुन्दर पर्यटक स्थल टुरिज्म एरियामा भएको चिसो ठाउँमा तराईको नजिकै भएको, एकैछिनमा हुसु लाग्छ, एकैछिनमा घाम लाग्छ, यति सुन्दर ठाउँ भएको घडेरी छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, देखेको रमिते आइतबारे हो, यति राम्रो ठाउँ छ। तपाईँ महेन्द्र राजमार्ग उर्लाबारीको नजिकै मङ्गलबारे किसन चोकबाट लगभग 25 kilometre ten town hotel viral ठाउँ कटेर आउनुभयो भने रमिते आइतबारे आउनुहुन्छ। हेर्नुहोस्, यति राम्रो सुन्दर ठाउँ छ। हेर्नुहोस्, देखेको रमिते आइतबारे बजार हो। छुट्टीको दिनमा यहाँ धेरै भिड हुन्छ। यो पर्यटक क्षेत्र तराईको नजिकै यो चिसो ठाउँ छ। एकैछिनमा हुसु लाग्छ, एकैछिनमा घाम लाग्छ। हेर्नुहोस्, यो अरनिको हस्पिटल लेखेको यो बोर्डबाट हामी थोरै उत्तरतर्फ जानुपर्ने हुन्छ। बजारबाट 100 मिटर डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको घडेरी देखाउन गइरहेको छु। हेर्नुहोस्, यही बाटोमा टच भएको घडेरी छ। यति राम्रो सुन्दर ठाउँ छ, भेडेटार जस्तै यो पनि एकदमै तराईको नजिकै 25 मिनट मात्रै लाग्छ। 25देखि 30 मिनटमा तपाईँ महेन्द्र राजमार्ग मोरङ मङ्गलबारे किसन चोकबाट यहाँ आउन सक्नुहुन्छ। बजारबाट 1 मिनटको डिस्टेन्समा छ। हेर्नुहोस्, हुसु लागिसकेको छ। क्यामेरामा तपाईँले देख्नुभयो पानी हुसु झरेको। हेर्नुहोस्, यहाँबाट त्यहाँ अगाडि छ जग्गा, सकिने बित्तिकै जग्गा आइहाल्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो जुन बिक्रीमा आएको जग्गा छ। बजारबाट 100 मिटर मात्र छ, 1 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा बजारको नजिकै यो बाटोमा अब पिच हुँदैछ। पिच हुने बित्तिकै यो जग्गाको रेट डबल भइहाल्छ। हेर्नुहोस्, तपाईँ लगानीको लागि जग्गा खोजिराख्नु भएको छ भने लिन सक्नुहुन्छ, अथवा घर एउटा बनाएर छोड्छु भन्दा पनि जग्गा थोरै किनेर छोडिराख्छु पछिको लागि, चिसो ठाउँमा आएर बस्नको लागि भनेर सोच्नु हुँदैछ भने तपाईँले यो जग्गा आएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो सिमाना यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, त्यो पोल गाडेको छ, पिलर गाडेको छ, त्यहाँबाट यतापट्टि सिमाना सुरु भयो, परैसम्म तलैसम्म पुग्छ। 16वटा घडेरी छ यहाँ, यता मासतिरसम्म पर्छ। हेर्नुहोस्, यो माथिसम्म यहाँ पिकनिकहरू खाइराख्नु भएको छ। तपाईँ यो ठाउँमा आउनुभयो भने फर्केर जान मन लाग्दैन। यति गर्मीको बेलामा पनि चिसो छ, यति सुन्दर ठाउँ छ। हेर्नुहोस्, बजारको नजिकै यो देखेको बजार अथवा होटलहरू छ। हेर्नुहोस्, रमिते आइतबारे बजार मिक्लाजुङ 1 पर्छ। एकदमै स्वर्ग जस्तो ठाउँ छ यो ठाउँ, चिसो ठाउँ, तराईको नजिकै। तराईबाट तपाईँ 25देखि 30 मिनटमा बाइकमा अथवा गाडीमा आउन सक्नुहुन्छ। 25 किलोमिटर मात्रै छ, तर मौसममा आकाश पातालको फरक छ। अहिले तराईमा यति धेरै गर्मी छ, यहाँ यति चिसो हुसु लागिरहेको छ। हेर्नुहोस्, यस्तो सुन्दर ठाउँ छ, रमाइलो ठाउँ छ। देख्नुभयो, 10 रोपनी जग्गा छ। तपाईँले एकमुष्ट सबै पनि लिन सक्नुहुन्छ। कमर्सियल रेस्टुरेन्टहरू बनाउन सक्नुहुन्छ, पिकनिक स्पोटहरू बनाउन सक्नुहुन्छ, या होटलहरू जे पनि तपाईँले यहाँ कमर्सियल युजको लागि यो जग्गा तपाईँले लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट गरेर पछि बेच्न पनि सक्नुहुन्छ। 16वटा घडेरी छ। तपाईँले 5 आनादेखि 9.75 आनासम्मको टुक्रा बनाउनु भएको छ। नक्सा अलरेडी त्यहाँ तल देख्नुभयो, नक्सा पनि छ। म तपाईँलाई जग्गाको नक्सा पूर्जाहरू पनि देखाइदिनेछु। नम्बरी जग्गा हो। धेरैजनाहरू पहिले यहाँनिर आएर ओइलिनी जग्गा मात्रै भेटेर फर्केर जानुभएको मलाई खबरहरू आइरहेको थियो। त्यसैले मैले आज यो जग्गा लिएर आएको छु। यो जग्गा चाहिँ नम्बरी जग्गा हो। तपाईँले मिक्लाजुङमा रमिते आइतबारेको नजिकै चिसो ठाउँमा तराईको नजिकै जग्गा खोजिरहेको छ। थोरै बजेट 11 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। 11 लाख रुपियाँ तपाईँले यहाँ इन्भेस्ट गर्नुभयो भने यो जग्गा पछि यो पिच बाटो भएपछि बजार सर्दै आउँदैछ, ठुलो हुँदै आउँदैछ, यो जग्गाको दाम डबल भइहाल्छ। जग्गा धनीले भनेअनुसार म तपाईँलाई सबै कुराहरू भनिदिइराखेको छु। 38 फिटको बाटो छ र पछि तपाईँले यहाँ एउटा घर बनाउन सक्नुहुन्छ। गर्मीको सिजनमा आएर नानी केटाकेटीसँग बस्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ र सम्बन्धित मान्छे नभेटेर पहिले यहाँ धेरैजना आएर फर्केर जानुभएको थियो। अहिले सम्बन्धित मान्छेको फोन नम्बर मैले तपाईँलाई दिइरहेको छु। यो डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला र उहाँलाई नै बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। 2,20,000देखि 2,50,000 रुपियाँ आनाको घडेरी छ। माथिसम्म यो फाडेको सबै पर्छ, तलैसम्म 16वटा घडेरी छ यहाँनिर। तपाईँले 5 आना लिनुभयो भने तपाईँलाई 11 लाखमा यहाँ घडेरी आउँछ। 5 आना भनेको लगभग 10, 9, 9.5 धुर जस्तो जग्गा हुन्छ। हेर्नुहोस्, 9.5 धुर जग्गामा राम्रो घर बनाउन सक्नुहुन्छ। तपाईँ इन्भेस्ट गरिराख्नुभयो भने पछि बेच्न पनि सक्नुहुन्छ, अथवा पछि एउटा सानो घर बनाएर बस्छु, कहिलेकाहीँ आएर गर्मीमा आएर बस्छु भन्दा पनि मिल्छ। र सम्बन्धित मान्छेको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन, नो एजेन्ट नो कमिसन, कसैलाई कमिसन दिनु पर्दैन। धेरैजना न्यू भ्युवर्सले यो भिडियो फेक हो भन्नुहुन्छ होला। म कुनै पनि भिडियो फेक बनाउँदिनँ। भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। अहिले 1,72,000 रेगुलर भ्युवर्स हुनुहुन्छ।
कुनै भिडियोहरू हालेको 2 घन्टामा रेगुलर भ्युअरले सोल्ड आउट लेखिदिनु भनेर बैना गरिसक्यो भनेर भन्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडेरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै चार्जहरू कमिसनहरू केही पनि लाग्दैन। विज्ञापन गरेको चाहिँ थोरै फी लाग्छ, एक दिन लाग्छ एउटा भिडियो बनाउनलाई। तपाईँले 5 देखि 6 मिनट भिडियो कम्प्लिट हेर्नुभयो भने सबै डिटेल्सहरू बुझ्नुहुन्छ। डाइरेक्ट घरधनी जग्गा धनीसँग भेट्न सक्नुहुन्छ। किन्न खोजिराख्नु भएको छ भने तपाईँले कसैलाई कमिसन दिइराख्नु पर्दैन। आफ्नो आफैले गएर आफैले हेरेर आफैले बुझेर चलेको रेटभन्दा सस्तोमा लिन सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। उत्तर र दक्षिण मोडा भएको घडेरी छ। 30 देखि 40 फिट मुख राखेर 50 देखि 100 फिट लम्बाइ भएको घडेरीहरू छ। तपाईँले छानेर जहाँबाट चाहिन्छ त्यहाँबाट लिन सक्नुहुन्छ। हेर्नुहोस् यो माथिसम्म पनि पुग्छ, माथि नै घरहरू छ हेर्नुभयो। र स्कुल पनि नजिकै छ, कलेजहरू, हस्पिटल, बजार सबै थोक नजिकै भयो। 1 मिनटमा बजार हिँड्दै आउन सक्नुहुन्छ। यो बाटो बजार सर्दै आउँदैछ, अब पछि गएर बजार यहीँसम्म आइपुग्छ। यो बाटो पनि पिच हुँदैछ। तपाईँले इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नुभएको छ भने आफैले आएर हेर्नु होला। भिडियोलाई लाइक गरिदिनु होला। यसको जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस् यो नम्बरी जग्गा हो, रैकर निजी लेखिरहेको छ। हेर्नुहोस् यो फिल्ड नक्सा र यता प्लानिङ नक्सा छ। प्लानिङ नक्सा त्यहीँ राखिराखेको छ बोर्ड, तपाईँले छानेर आएर हेरेर बुझेर सक्नुहुन्छ। मोरङ जिल्ला मिक्लाजुङ 1 नम्बर रमिते आइतबारे भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। आइतबारे बजारकै नजिकै भएको जग्गा छ। जग्गाधनीले यो जग्गालाई चलेको रूपमा धेरै सस्तो भन्नुभएको छ। त्यो पिच बाटोमा 4 लाख 5 लाख रुपियाँ आनाले चलेको छ भन्नुहुन्छ। उहाँले यो जग्गालाई 2,20,000देखि 2,50,000 रुपियाँ आनामा दिने कुरा गर्नुभएको छ। 5 आनादेखि 9.75 आनासम्मको टुक्राहरू छ, तपाईँले छानेर लिन सक्नुहुन्छ। दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ। 11 लाखदेखि तपाईँलाई यहाँ घडेरी आउँछ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.